दमक स्थित अस्पताल क्षेत्रका होटल तथा खाद्य पसलहरू विगतको अवस्था हटाउँदै अहिले उल्लेख्य रूपमा सुधारिएको देखिन्छ। यो परिवर्तन दमक नगरपालिकाको निरन्तर अनुगमन र सचेतना अभियानको प्रत्यक्ष परिणाम मानिएको छ। एक रिपोर्ट।
झापाको दमकका विभिन्न अस्पतालमा उपचारका लागि आउने बिरामी तथा उनीहरूको आफन्तलाई लक्षित गरेर सञ्चालन हुने होटल तथा खाद्य पसलहरूको अवस्था एक समय निकै अव्यवस्थित मानिन्थ्यो। हात धुने व्यवस्था नहुँदा सफाईमा कमी, खुल्ला रूपमा खाद्य पदार्थ राख्ने बानी र मूल्य सूची नटासेको जस्ता सामान्य तर अत्यन्तै महत्त्वपूर्ण विषयहरू बारम्बार उठ्दै आएका थिए। तर पछिल्ला महिनासम्म आइपुग्दा यस क्षेत्रमा एक सकारात्मक परिवर्तन महसुस गर्न सकिन्छ। यो परिवर्तन आफै आएको भने होइन, दमक नगरपालिकाको निरन्तरको अनुगमन र सचेतना कार्यक्रमको प्रतिफल हो। मंगलबार सम्पन्न पछिल्लो अनुगमनमा नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई सहितको टोली अस्पताल अगाडिका करिब एक दर्जन होटल र खाद्य पसलमा पुगेको थियो। अनुगमन टोलीले भान्सा सफाईदेखि लिएर खाद्य सामग्रीको म्याद, तेलको पुनः प्रयोग, खानेपानीको गुणस्तर, भान्सा सरसफाई जस्ता विषयहरू ध्यानपूर्वक जाँच गर्यो। उपप्रमुख प्रसाईका अनुसार पटक पटकको निरीक्षणपछि होटल व्यवसायीहरूमा सुधार ल्याउनुपर्ने भावना बढेको र धेरैजसो होटल अहिले पहिलाभन्दा निकै व्यवस्थित देखिन थालेको पाइएको छ।
हाम्रो अनुगमन त निरन्तरता नै दिइरहेका छौँ। बिचमा हामीले तरकारीको अनुगमन होइन, अनि किराना पसलको अनुगमन, आज हामी नितान्त होटलको अनुगमन गरिरहेका छौँ। विशेषतः आज हामी सबै अस्पतालका नजिक भएका चाहिँ होटलहरूको चाहिँ अस्पतालमा बिरामी भएर आउने र बिरामीको कुरुवा भएर आउनेहरूको स्वास्थ्यलाई ध्यानमा राखेर कस्तो छ अवस्था भनेर हेर्दा हामीले अहिलेसम्म यो दमक अस्पतालको छेउछाउ लगभग 5-6 वटा होटल, योसम्म 6वटा होटल हो, सबैको अवस्था हामीले एकदम सफा व्यवस्थित पायौँ। र अघिल्लोचोटि तपाईँहरूलाई पनि सँगै साथमा राखेर अनुगमन गर्दा चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने होला, कसरी मानिसलाई सचेत बनाउने होला जस्तो कुराले अत्यन्तै दुःख लाग्थ्यो। आज चाहिँ म एक खालको खुसी पनि भएँ, प्रफुल्लित पनि भएँ कि उहाँहरूले पनि कुरा बुझ्नु भएछ, व्यवसायी साथीहरूले पनि। डेट एक्सपायर सामानहरू चाहिँ कहिले कहिले त्यो मान्छेले भ्याएको हुँदैन होइन, त्यसका लागि भर्सक हामीले एक्सपायर जोन राखेर त्यसलाई व्यवस्थापन गरौँ भनेर सबैलाई अनुरोध पनि गरेका छौँ। दमकमा रहेका सबै अस्पतालहरूको आसपासका होटलहरूलाई हामीले प्रायोरिटीमा राख्ने भनेर इलाका प्रहरी, इलाका प्रशासन होइन, राजस्व दर्ता छ कि छैन, तिनीहरूको रिन्युअल छ कि छैन, हामी सबै कुरा हेर्छौँ, एउटा मात्रै कुरा होइन। तर सबै कुरा चाहिँ अहिलेसम्मको अवस्था हेर्दा व्यवस्थापन भएको र केही सुध्रिएको चाहिँ मैले अनुभूति गरेँ।
नगरपालिकाले पनि यो अनुगमनलाई प्रशासनिक कारबाहीको रूपमा मात्रै होइन, सहकार्य र सुधार उन्मुख पहलका रूपमा लिएको जनाएको छ। अस्पताल क्षेत्रमा बस्नेहरूको संख्या सामान्य सहरका अन्य स्थानभन्दा बढी हुन्छ। बिरामी स्वयंको स्वास्थ्य जोगाउन सफा, पोसिलो र स्वास्थ्य अनुकूल भोजन अत्याधिक आवश्यक हुन्छ। त्यस्तै बिरामीको हेरचाहमा व्यस्त आफन्तहरूलाई पनि छिटो र सुरक्षित भोजनको आवश्यकता देखिन्छ। यदि होटलमा पकाइने वा बेचिने खानामा स्वच्छता र गुणस्तर नभएमा रोग संक्रमण, पेटका समस्या, फुड पोइजनिङ लगायतका विभिन्न जोखिम बढ्न सक्छ। यसैले नगरपालिकाले अस्पताल क्षेत्रलाई उच्च संवेदनशील क्षेत्र मानेर नियमित अनुगमनलाई प्राथमिकतामा राखेको दमक नगरपालिका बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण शाखाकी प्रमुख लक्ष्मी नेउपानेले बताउनुभयो।